पाल्पामा टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु। नेपालमा 27% मात्रै गुणस्तरीय खानेपानीको पहुँच रहेको सरकारी तथ्याङ्क। 73% जनसङ्ख्या शुद्ध खानेपानीको सुविधाबाट वञ्चित। इरानले हर्मुज जलघाँटी 48 घण्टाभित्र खुला नगरी अमेरिकाले इरानी विद्युत संयन्त्रहरू निमिट्यान्न पार्ने राष्ट्रपति ट्रम्पको चेतावनी। र इटालीको सिरियामा टोरिनो विरुद्ध एसी मिलान 3-2 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
पाल्पामा टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्घाखाँची जिल्ला शीतगंगा नगरपालिका 4 का 26 वर्षीय चिन्ता बहादुर सुनार, 26 वर्षीय सुनिल विक, रूपन्देही देवदह नगरपालिका 2 खैरेनीका 26 वर्षका सुनिल नेपाली र पाल्पाको तानसेन नगरपालिका 10 का 33 वर्षीय राजन चेदी रहेका छन्। 3 जनाको घटनास्थलमै र चेदीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती माथागढी गाउँपालिका 4 झडेवाबाट वडा नम्बर 7 कै रहवास स्थित चुनढुङ्गा खानेतर्फ गइरहेको लु 2 ख 4525 नम्बरको खाली टिप्पर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी टिप्परमा सवार चालकसहित 4 जनाकै मृत्यु भएको हो। टिप्पर दुर्घटनापछि घाइते भएका सबैलाई उपचारका लागि तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रभासमा लगिएकामा 3 जनालाई चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनाग्रस्त टिप्पर सड़कदेखि 50 मिटर तल खसेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बसिरहेको छ। बिहान 8 बजेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। शुक्रबार सुरु भएको आज बस्ने गरी स्थगित गरिएको थियो। आजको बैठकमा उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक समीक्षा बारेको प्रतिवेदनमा सदस्यहरूले धारणा राखिरहेका छन्। बैठकमा पार्टी सभापति गगन थापाले दिएको राजीनामाबारे पनि सदस्यहरूले धारणा राखिरहेका छन्। अहिलेसम्म बोल्ने अधिकांश सदस्यले सभापति थापाको राजीनामा अस्वीकृत गर्नुपर्ने पक्षमा मत जाहेर गरेका छन्। जारी बैठकले सभापति थापाको राजीनामाको प्रस्तावलाई अस्वीकृत गर्ने अपेक्षा गरिएको छ।
पानीको महत्व, संरक्षण र दिगो प्रयोगका बारेमा जनचेतना जगाउने उद्देश्यले आज विश्व पानी दिवस मनाइँदैछ। सन् 1993 देखि हरेक वर्ष मार्च 22मा संयुक्त राष्ट्र संघको आह्वानमा विश्व पानी दिवस मनाइने गरिन्छ। यस वर्ष दिवसको विषयवस्तु जल र लिङ्ग रहेको छ। नेपालमा पनि यस वर्ष लैंगिक समानताका लागि पानीको महत्वपूर्ण भूमिका सन्देशका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमसहित विश्व पानी दिवस मनाइँदैछ। विश्वमा 2.1 अर्ब मानिस स्वच्छ पिउने पानीबाट वञ्चित छन्। तिनका लागि यस दिवसले जनचेतना अभिवृद्धिको कार्य गर्दछ। विश्व पानी दिवसको मुख्य उद्देश्य संयुक्त राष्ट्रसंघको दिगो विकासको लक्ष्य 6 अन्तर्गतको सन् 2030 सम्ममा सबैका लागि पानी र सरसफाईको प्राप्तिलाई सहयोग गर्नु पनि हो। दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पानीको संरक्षण, दिगो उपयोग तथा समान पहुँच सुनिश्चित गर्न सबै सरकारी निकाय, विकास साझेदार, विभिन्न संघ संस्था तथा आम नागरिकलाई आपसी सहकार्य, समन्वय र प्रतिबद्धताका साथ अघि बढ्न आह्वान गर्नुभएको छ।
पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव आज पनि अपराह्नपछि मुलुकका अधिकांश पहाडी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै कोशी र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा अपराह्नपछि वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। पश्चिमी वायुको पानी पार्ने प्रणाली अझै केही समय सक्रिय रहने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले सबैमा अनुरोध गरेको छ। यसैबीच गत शुक्रबारदेखि परेको झरीपछि उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण जनजीवन प्रभावित हुनुका साथै कतिपय स्थानमा राजमार्गहरू पनि अवरुद्ध भएको छ। ढोरपाटन क्षेत्रमा बेसी झरेका स्थानीय र गाई भैँसी सहित उपत्यका पुगेका गोठाला हिमपातले प्रभावित भएका छन्। झरी र हिमपातका कारण मध्य पहाडी लोकमार्गको पाती हाल्ने खण्ड पनि अवरुद्ध भएको छ। रुकुम र बागलुङको झण्डै 10 किलोमिटर खण्डमा हिमपातले यातायातका साधन चल्न नसक्ने अवस्था आएको जनाइएको छ।
साताको पहिलो कारोबार हुने दिन आज नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आज सुन तोलामा 12,500 रूपियाँले घटेको हो। चाँदी पनि आज 355 रूपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। भाव घटेसँगै छापावाला सुनको मूल्य प्रति तोला 2,82,000 रूपियाँ कायम भएको छ। चाँदी 4,540 रूपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शुक्रबार सुन 2,94,500 र चाँदी 4,895 रूपियाँमा किनबेच भएको थियो।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संघीय सरकारलाई आर्थिक वर्ष 2073-83-84 मा प्रदेश र पालिकालाई वित्तीय समानीकरण अनुदानतर्फ 1 खर्ब 51 अर्ब 70 करोड 78 लाख रुपैयाँ उपलब्ध गराउन सिफारिस गरेको छ। आर्थिक वर्ष 2083-84 का लागि सरकारले वित्तीय समानीकरण अनुदानको रकम प्रदेश सरकारलाई 61 अर्ब 50 करोड 32 लाख रुपैयाँ र पालिकालाई 90 अर्ब 20 करोड 46 लाख रुपैयाँ उपलब्ध गराउन आयोगले सिफारिस गरेको हो। आयोगको सिफारिसमा चालु आर्थिक वर्षमा प्रदेशलाई 60 अर्ब 66 करोड र पालिकालाई 88 अर्ब 96 करोड रुपैयाँ विनियोजन गरिएको थियो। आयोगले न्यूनतम अनुदान र सूत्रमा आधारित अनुदान र कार्य सम्पादनका आधारमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउनेछ। आयोगले वित्तीय समानीकरण अनुदानतर्फ न्यूनतम सूत्रमा आधारित र कार्य सम्पादनमा आधारित भई सबैभन्दा बढी कर्णाली प्रदेशलाई 10 अर्ब 63 करोड 23 लाख र सबैभन्दा कम गण्डकीलाई 7 अर्ब 84 करोड 82 लाख रुपैयाँ सिफारिस गरेको छ। कोशीलाई 9 अर्ब 11 करोड, मधेसलाई 7 अर्ब 84 करोड, बागमतीलाई 8 अर्ब 42 करोड, गण्डकीलाई 7 अर्ब 84 करोड, लुम्बिनीलाई 8 अर्ब 56 करोड, कर्णालीलाई 10 अर्ब 63 करोड र सुदूरपश्चिमलाई 9 अर्ब 6 करोड रुपैयाँ सिफारिस गरेको हो।
अमेरिका र इजरायलले इरानमा गरेको सैन्य आक्रमणका कारण नेपाली आकाशले दिनहुँ करोडौं रूपियाँ बराबरको आर्थिक क्षति बेहोरिरहेको छ। खाडीको द्वन्द्वका कारण उड्डयनमा आश्रित नेपालको व्यापार दबावमा परेको हो। नेपालको अन्तर्राष्ट्रिय उड्डयन व्यापारमा प्रत्यक्ष जोडिएका नेपाल वायुसेवा निगम, हिमालय एयरलाइन्स र काठमाडौँ विमानस्थलले दिनहुँ कम्तीमा 7 करोड़ रूपियाँका दरले 21 दिन यता 1 अर्ब भन्दा बढ़ीको कारोबार गुमाएका छन्। खाडी क्षेत्रमा दिनहुँ भइरहेको हवाई हमलाले नियमित उडान अवरुद्ध हुँदा नेपालका हवाई व्यवसायमा चिन्ता बढ्दै गएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले हर्मुज जलघाँटी 48 घण्टाभित्र खुला नगरे अमेरिकाले इरानी विद्युत संयन्त्रहरू निमिट्यान्न पार्ने चेतावनी दिनुभएको छ। इरानले कुनै धम्की बिना हर्मुज अहिले भनिएको समयदेखि 48 घण्टाभित्र पूर्ण रूपमा नखोलेमा सबैभन्दा ठूलो आक्रमण गर्ने राष्ट्रपति ट्रम्पले दावी गर्नुभएको छ। यसैबीच इरानले इजरायलको दक्षिणी सहर डिमोनामा क्षेप्यास्त्र प्रहार गरेको छ, जसमा कम्तीमा 47 जना घाइते भएका छन्। सो आक्रमण इजरायलको परमाणु सुविधाको नजिक भएको बीबीसीले उल्लेख गरेको छ। नजिकैको अरद सहरमा पनि आक्रमण भएको छ। इजरायली आपतकालीन सेवा म्यागेन डेभिड एडमले कैयौं मानिसलाई अस्पताल लगिएको बताएको छ। इरानको नातान्ज परमाणु सुविधामा भएको हमलाको पछि सो आक्रमण गरिएको तेहरानले बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबका ओपनिङ ब्याटर आसिफ शेखले शतक प्रहार गरेका छन्। मुलपानी क्रिकेट मैदानमा बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफका आसिफले 88 बलमा शतक पूरा गरेका हुन्। उनले शतक पूरा गर्नका लागि 13 चौका र 3 छक्का प्रहार गरेका थिए। एपीएफका लागि सन्दीप जोराले 53 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 52 रनको अर्धशतकीय इनिङ्स खेले। यता तल्लो मुलपानी मैदानमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिता हिजोबाट शुरू भएको हो।
र जहाँ जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पाल्पामा टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु। नेपालमा 27% मात्रै गुणस्तरीय खानेपानीको पहुँच रहेको सरकारी तथ्याङ्क। 73% जनसङ्ख्या शुद्ध खानेपानीको सुविधाबाट वञ्चित। इरानले हर्मुज जलघाँटी 48 घण्टाभित्र खुला नगरी अमेरिकाले इरानी विद्युत संयन्त्रहरू निमिट्यान्न पार्ने राष्ट्रपति ट्रम्पको चेतावनी। र इटालीको सिरिएमा टोरिनो विरुद्ध एसी मिलान 3-2 विजयी। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।